नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संसदमा प्रमुख प्रतिपक्षी दल एमाले लगायतका विपक्षीहरुद्वारा विरोध प्रकट। सरकार देशका समस्याप्रति गम्भीर नभएको आरोप। सभामुखद्वारा जवाफ दिन सरकारलाई रुलिङ।
बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी सिफारिस गर्न समिति गठन गर्ने सरकारको निर्णय। फागुन 20 गतेभित्र सिफारिस गर्न कार्यादेश।
टेरामस्क प्रणालीमा कुनै अनियमितता नभएको स्वास्थ्यमन्त्री मोहनबहादुर बस्नेतको दावी। आफू दोषी देखिए पदमा नबस्ने घोषणा।
उत्तरी बुर्किना फासोस्थित एक चर्चमा आतंकवादी हमला, 15 जनाको मृत्यु, 2 जना घाइते। क्याथोलिक समुदायका मानिसहरू हमलाको शिकार।
र नेपाली क्रिकेट खेलाडीहरूलाई तलब दिने क्यानको निर्णय। खेलाडीहरूलाई विभिन्न तहमा वर्गीकरण। ए ग्रेडका पुरुष खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य विपक्षी दलका सांसदहरूले सोमबारको प्रतिनिधि सभा बैठकमा सरकारको चर्को विरोध गरेका छन्। सांसदहरूले मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँ आउँदा पनि सरकारले बेवास्ता गरेको, दुधको मूल्य नपाएर किसानले दुध बाटोमा पोख्नु परेको लगायतका समसामयिक सवालहरू उठाउँदै सरकारको विरोध गरेका हुन्। यसबारेमा सभामुखले फागुन 18 गतेको बैठकमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलले उठाएका विषयमा आगामी बैठकमा जवाब दिन सरकारलाई पुनः रुलिङ गरेका छन्। विभिन्न माग राखी नाराबाजी गरेर संसदको बैठक अवरुद्ध भएपछि सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख घिमिरेले प्रतिपक्षी दलले उठाएका विषयमा फागुन 18 गते बैठकमा जवाब दिन सरकारलाई पुनः रुलिङ गरेका हुन्। त्यस्तै दोस्रो बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले प्रस्ताव पेश गर्ने विषय संसदको कार्यसूचीबाट समेत हटाइएको थियो। सभामुखको रुलिङपछि संसदको बैठकको अवरोध हटेको थियो।
मान्य सदस्यहरूले विरोध गरिरहनु भएको छ। मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसपछि प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदहरूले विभिन्न माग राखेर नाराबाजी गरेका थिए। बैठकको प्रारम्भमै प्रमुख प्रतिपक्षी दल एमाले लगायत अन्य विपक्षी दलका सांसदहरू आफ्नो आसनबाट उभिएर विरोध जनाएपछि सभामुखले एमालेका सांसद गोकुल प्रसाद बास्कोटालाई बोल्न समय दिएका थिए। सांसद बास्कोटाले विपक्षी दलले सदनमा उठाएका समसामयिक विषयमा सरकार गम्भीर नभएको सभामुखले रुलिङ गर्दा समेत सरकारले कुनै जवाफ नदिएको टिप्पणी गरे। उनले मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँ आउनु परेको अवस्थामा सरकारले व्यवस्था गरेको, दुधको मूल्य नपाएर किसानले दुध बाटोमा पोख्नु परेको अवस्थामा समाधानका लागि कुनै पहल नगरेको आरोप लगाए। सांसद बास्कोटाले सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै विवादित मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे।
हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस्, 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै शाही भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्मापन यहीँनिर आएर पुष्टि पनि भएको छ। सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने सभामुखबाट स्पष्ट रुलिङ गरेपछि सम्बन्धित मन्त्रीले जवाब किन नदिएको भनी प्रश्न गरे। उनले मिटर ब्याज पीडितका समस्या समाधानका लागि कानुन बनेपछि सरकारले कार्यान्वयन गर्न नसक्दा उनीहरूले न्याय नपाएको बताए।
23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौँ नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो?
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले मिटर ब्याज पीडित जनताले न्याय नपाएको, दुध किसानका समस्या समाधानमा सरकार गम्भीर नभएको र लघुवित्त पीडितले न्याय नपाएको उल्लेख गर्दै समस्या समाधानमा ठोस सम्बोधन नभए बैठक अवरोध गर्ने चेतावनी दिए।
म लामो कुरा भन्दिनँ। सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ।
प्रतिपक्षी दलका सांसदहरूले नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले पहिलो बैठक 15 मिनेटका लागि स्थगित गरेका थिए।
मिटर ब्याज र लघुवित्त पीडितहरूले संघीय संसद भवन परिसरभित्र प्रदर्शन गरेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धमा काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका उनीहरूले निषेधित क्षेत्र तोडेर काठमाडौँको बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले सुतेर विरोध जनाएका थिए। संसद भवनभित्र मिटर ब्याज र लघुवित्त पीडितहरू प्रवेश गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस क्रममा 40 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भित्रैबाट बोलाएको भन्दै उनीहरूले संसद भवन प्रवेश गरेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितका नाममा खेल्ने काम भइरहेको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिन सरकार लागि परेको भन्दै अहिले उनीहरूका नाममा खेल्ने काम भइरहेको टिप्पणी गर्नुभएको हो। अहिलेसम्म 5,500 मिटर ब्याजी पीडितलाई न्याय दिने काम भइरहेको भन्दै उहाँले अन्यलाई पनि हर हालतमा न्याय दिने जिकिर गर्नुभयो। मिटर ब्याज सम्बन्धी आयोगको दुई पटक म्याद थपिएपछि विघटन गरिएको सबै उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाइएको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले जिल्ला प्रहरी कार्यालयमा पीडितको पक्षमा न्याय हुने गरी मेलमिलापमा जोड दिने र त्यसो हुन नसके अनुसन्धान गरेर अभियोजनमा जान सक्ने बताउनुभयो।
त्यसमा अहिले 5,500 जति मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम भइराखेको छ। तर बुझ्नुपर्छ के भने यो सामन्तवादको शोषणको अत्यन्तै निकृष्ट अभिव्यक्ति हो र यो हामीले ठुलो मेहनत गरेर मात्रै यसलाई समाधान गर्न सकिन्छ। त्यसको निम्ति अहिले हामीसँग कानुन छ। पहिला आयोग थियो, आयोगले दुई पटक हामीले म्याद थपिसकेपछि त्यो आयोगको काम सकियो र त्यसले प्रतिवेदन दिएपछि त्यो विघटन भयो। त्यसपछि के गर्ने भनेर सबै बाँकी रहेका जाहेरीहरू वा उजुरीहरू भनौँ न, उजुरीहरूलाई हामीले सरकारको मन्त्री परिषदबाट निर्णय गरेर जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ।
उहाँले पीडितलाई हर हालतमा न्याय दिने दिशातर्फ सबै लाग्नुपर्ने समेत बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्त पीडितको मागप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। लघुवित्त र मिटर ब्याज पीडितहरूले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले लघुवित्तलाई राष्ट्र बैंक मार्फत नियमन गरिने भन्दै लघुवित्त पीडितको मागप्रति सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले लघुवित्तको दुरुपयोग गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याइने र ऋण लिएकाहरूले पनि आफ्नो दायित्व पूरा गर्नुपर्ने धारणा राख्नुभयो। संसदभित्र र संसद बाहिर पनि लघुवित्त पीडितको मागप्रति ध्यान आकर्षण भएको भन्दै मन्त्री महतले त्यसको समाधान गर्ने विकल्पहरूमा सरकार गम्भीर रहेको बताउनुभयो।
यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ। तर एउटा कुरा निश्चित हो, जसको बचत बचत गरेका छन् त्यो बचतको सुनिश्चितता, जसले दुरुपयोग गरेका छन् तिनीहरूसँग उठाएर पनि त्यो सुनिश्चितता गर्छौँ। तर जहाँसम्म ऋण लिनेहरूले अब ऋणै तिर्न पर्दैन भनेर चाहिँ आन्दोलनमा जाने, यो जाने।
हिजोको दिनमा सहकारी र लघुवित्तहरूले अथाह ऋण प्रवाह गरेको र कोभिडको अवस्था भएकोले ऋणीहरू समस्यामा परेको उहाँले बताउनुभयो।
सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्रतिवेदन अध्ययन गरी फागुन 20 गतेभित्र सिफारिस गर्न कानून मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत रहेको समिति गठन गरेको हो। समितिले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनका सम्बन्धमा सरकारलाई सिफारिस गर्ने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले कार्तिक 17 गते भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले अस्पताल सम्बन्धी विवादलाई लिएर सर्लाहीको बरहथवामा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको म्याद फागुन 16 गतेदेखि फागुन मसान्तसम्म म्याद थप गर्ने निर्णय समेत गरेको उहाँको भनाइ छ।
एकजना व्यक्तिको सर्लाही जिल्ला बरहथवा नगरपालिका वार्ड नम्बर 6 बस्ने मृतक जयशङ्कर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर एउटा जुन गृह मन्त्रालयको प्रस्तावमा पहिला गठित जुन सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग जुन बनेको थियो त्यसको म्याद 2080 11 16बाट लागू हुने गरी फागुन मसान्तसम्म थप गर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री परिषदले चितवनको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई प्रदान गर्ने अन्तर्राष्ट्रिय मेयर अवार्ड ग्रहण गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली कंग्रेस सहितको गठबन्धनमा रहे पनि प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटघाट अहिले बाक्लिँदै गएको छ। सरकारलाई प्रभावकारी ढंगबाट अघि बढाउन कंग्रेसले गरेको असहयोग, कंग्रेसको महासमिति बैठकको निर्णय, राष्ट्रिय सभा चुनाव लगायतका कारण प्रधानमन्त्री दाहाल समीकरण फेरबदलको तयारीमा देखिन्छन्, जसका लागि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको संवाद बढ्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली कांग्रेस सहितको गठबन्धनमा रहे पनि प्रधानमन्त्री दाहालको निकटता अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग बढ्दै गएको छ। पछिल्लो समय प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको भेटघाट बाक्लिँदै गएको छ। केही दिन अघि मात्र एमाले अध्यक्ष ओलीले केन्द्रीय कमिटिको बैठक सकिए लगतै प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका थिए। गत माघ मसान्तदेखि ओली र दाहाल बीचको भेटघाट बारम्बार हुँदै आएको छ। राष्ट्रिय सहमतिका आधारमा टीआरसी विधेयक पारित गर्न र राष्ट्रिय सभा अध्यक्षमा कांग्रेसले पनि उम्मेद्वार उठाउने भएपछि माओवादीको उम्मेद्वारलाई सहयोग गर्न माओवादीलाई एमालेको आवश्यकता छ। शान्ति प्रक्रियाका बाँकी काम राष्ट्रिय सहमतिका आधारमा टुङ्गोमा पुर्याउनलाई एमाले नमान्दा असहमत पक्षसँग नै बढी छलफल गर्नुपर्ने भएको भन्दै ओलीसँग भेटघाट भएको माओवादी नेताहरूको भनाइ छ।
अब राजनीतिमा भेटघाट भन्ने कुरा त स्वाभाविक प्रक्रिया हो। सही छिटो भन्ने कुरा त कसैसँग पनि हुँदैन। त्यस कारणले गर्दाखेरि भेटघाट हुने कुरालाई अन्यथा मान्ने विषय परेन। हाम्रो कारणले राष्ट्रिय सहमति नभएको होइन चाहिँ, उहाँहरूकै कारणले राष्ट्रिय सहमति नभएको अवस्था हो। उहाँहरू चाहिँ खालि सत्ता पक्ष र विपक्ष, अल्पमत र बहुमतको कुरा मात्रै गरिरहने भए चाहिँ त्यसो भए हुनाले चाहिँ अब हामीले भने जस्तो चाहिँ अब सबैलाई सहमति जुटाउन सकेका छैन, होइन? त्यस कारणले अब असहमत पक्षहरूसँग नै बढी सोध्नुपर्ने विषय पर्यो।
राष्ट्रिय सभाको चुनावमा कांग्रेसले दिएको धोका, सुशासन कायम गर्न कांग्रेसले गरेको असहयोग, महासमिति बैठक मार्फत कांग्रेसको चुनावी गठबन्धन नगर्ने निर्णय लगायतका कारण देखाउँदै प्रधानमन्त्री दाहाल कांग्रेससँग असन्तुष्ट देखिन्छ, जसका कारण दाहाल र ओलीबीच बारम्बार भेटघाट हुँदै आएको छ।
दुई शीर्ष नेताबीचको भेटवार्ता बाक्लिँदै गएपछि सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेस संकटमा परेको छ। एमाले र माओवादी मिले कांग्रेसलाई एक्लै चुनाव लडेर बहुमत ल्याउन सजिलो देखिँदैन। त्यसैले कम्युनिस्ट एकता भए संकटमा पर्ने बुझेको कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठक मार्फत चुनावी गठबन्धन नगर्ने प्रस्ताव बदल्न पनि सक्ने देखिन्छ। यद्यपि अधिकांश चुनावहरू एक्लै लडेर बहुमत समेत ल्याएको अवस्थामा कम्युनिस्टहरू एक भए कांग्रेस पनि एक्लै हिँड्न नआत्तिने कांग्रेस नेताहरूको भनाइ छ।
अब कम्युनिस्ट एकता हुने कि नहुने भन्ने कुरा कम्युनिस्ट पार्टीहरूको अथवा अरू पार्टीहरूको पनि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यसो गर्दा काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ भनेर अरू नमिल्दिने अथवा अरू मिल्नै हुँदैन भन्ने होइन। काङ्ग्रेस हिजो इतिहासमा सबैभन्दा पहिले स्थापना भएको पार्टी यो पहिलो एक्लै थियो र यसले एक्लै 7 सालको क्रान्ति गर्यो र यसले पछि सबै हुने राजनीतिक परिवर्तनहरूमा नेतृत्व गर्यो र धेरैवटा निर्वाचनमा एक्लै लडेर बहुमत पनि ल्याएको छ। त्यसैले यो पार्टी न कसै कोही पार्टी एक हुँदा आत्तिन्छ, न हामी एक्लै हुँदाखेरि आत्तिन्छौँ। हामी आत्तिनुपर्ने अवस्था छैन। मुलुकको सबैभन्दा ठुलो पार्टीले एक्लै चुनाव लड्नु पर्दाखेरिको परिस्थितिमा पनि हामी आत्तिँदैनौँ।
एमाले र माओवादीका एकाथरी नेताहरू एमाले र माओवादी मिलेर सरकार बनाउनु पर्ने कसरतमा लागेका कारण दाहाल र ओलीको भेटघाट भएको कतिपयको भनाइ छ। कांग्रेसमा अप्ठ्यारो परेको अवस्थामा कम्युनिस्ट एकताको चर्चा चलाउँदै प्रधानमन्त्री दाहालले एमालेसँग मिल्ने मेसो मिलाउन ओलीसँग भेटेको एमाले नेताहरूको भनाइ छ। यद्यपि एमाले भने तत्काल माओवादीसँग मिल्ने छाटकाट देखिँदैन। कांग्रेसको आन्तरिक किचलो र माओवादीको सत्ता मोहको फन्दामा एमाले नपर्ने नेताहरूको भनाइ छ। माओवादीले देखाएको ललिपपमा एमाले यसपटक नफस्ने उनीहरूको तर्क छ।
जब गठबन्धनभित्र नयाँ सङ्कट आउँछ या नयाँ चुनौतीहरू आउँछन्, त्यसपछि नेकपा एमालेलाई देखाएर प्रचण्डलाई देउबालाई नेपाली कङ्ग्रेसलाई थर्काउने र आफ्नो पदमा बरकरार बसिरहने। जब चाहिँ के अरे भनौँ नेपाली कङ्ग्रेस या देउबाको तर्फबाट कुनै चाहिँ अब उल्झनहरू, समस्या, व्यवधान या प्रश्नहरू आउँछन्, त्यसपछि नेकपा एमालेतिर फर्किएर रातो झन्डा र समाजवादी मोर्चाको अस्त्र प्रयोग गरेर हामी वामपन्थीहरू कुनै पनि बेला एक हुन सक्छौँ भन्ने हिसाब तुरुपको रूपमा, ललिपप र तुरुपको रूपमा यो मोर्चालाई प्रयोग गर्ने जुन अभ्यास अहिले भइरहेछ, यसले समाजवादी मोर्चामा नेकपा एमाले अहिले भर्खर सामेल हुन्छ भन्ने कुरा सत्य होइन। अहिले कङ्ग्रेसभित्रको आन्तरिक किचलो र माओवादी भित्रको सत्ता मोह, यी दुईटाको चाहिँ के अरे भनौँ फन्दामा एमाले पर्नेवाला छैन।
सबै कम्युनिस्टहरू एक भएर मैदानमा गएको अवस्थामा कांग्रेस छेउ लाग्न कुनै समय लाग्दैन। तर प्रधानमन्त्री दाहाल र ओलीको रिसिभीका कारण एमाले माओवादी बीचको समीकरण अहिले नै हुन सम्भव नरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशनको दस्तावेज मस्यौदा गर्न दस्तावेज मस्यौदा समितिको बैठक आह्वान गरेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको समाजवादीको सचिवालय बैठकले मंगलबार र बुधबार दस्तावेज मस्यौदा समितिको बैठक आह्वान गर्ने निर्णय गरेको हो। बैठकमा पार्टीको दस्तावेज मस्यौदाका साथै राजनैतिक विषयहरूमा पनि छलफल गर्ने निर्णय गरिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै सोमबार नै बसेको समाजवादी मोर्चाको बैठकको निर्णयबारे जानकारी गराउँदै उहाँले चैत 3 गते काठमाडौँमा नेपाली विशेषताको समाजवाद नामक कार्यक्रम आयोजना गर्ने बताउनुभयो। त्यस्तै समाजवादी मोर्चा नेपालको प्रकाशन गरिने उहाँले जानकारी दिनुभयो। मोर्चाले सबै वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेको भन्दै उहाँले एमालेसँग पनि यस विषयमा छलफल गर्न सकिने जिकिर गर्नुभयो।
गर्न चाहन्छु। हाम्रो पार्टीमा स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चा नामक एक मोर्चा आफ्ना सम्पूर्ण कार्यकर्ताहरूसहित कमरेड बासु दुलालको नेतृत्वमा प्रवेश गरेको छ झापामा। उहाँ माओवादी केन्द्रको प्रदेश कमिटिको सचिवालय सदस्य हुनुहुन्थ्यो। उहाँ लगायत थुप्रै मित्रहरू प्रवेश गर्नुभएको छ। पार्टीको केन्द्रीय सचिवालयले उहाँहरूलाई हार्दिक स्वागत गरेको छ। यसैगरी समाजवादी मोर्चाको बैठकले, समाजवादी मोर्चा नेपालको बैठकले आज बिहान मात्रै केही निर्णयहरू गरेको छ। यी निर्णयहरू मा केही निर्णयहरू म यहाँहरूको अगाडि जानकारी गराउन चाहन्छु।
चैत्र 3 गते काठमाडौँमा नेपाली विशेषताको समाजवाद नामक एक कार्यक्रम सञ्चालन गर्नेछ।
समाजवादीले आफ्ना पार्टीमा समाहित भएको बासु दुलालको नेतृत्वको स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चालाई स्वागत गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि टेरामक्स प्रणालीमा कुनै अनियमितता नभएको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको दावी, आफू दोषी देखिए पदमा नबस्ने घोषणा। उत्तरी बुर्किना फासोस्थित एक चर्चमा आतंकवादी हमला, 15 जनाको मृत्यु, 2 जना घाइते, क्याथोलिक समुदायका मानिसहरू हमलाको शिकार। र नेपाली क्रिकेट खेलाडीहरूलाई तलब दिने क्यानको निर्णय, खेलाडीहरूलाई विभिन्न तहमा वर्गीकरण, ए ग्रेडका पुरुष खेलाडीले मासिक 1 लाख रुपियाँ तलब पाउने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतोले लोसपा परित्याग गर्दै नयाँ अभियान घोषणा गर्नुभएको हो। उहाँले अभियानमा आउन लोसपालाई पनि आह्वान गर्नुभएको छ। बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा बृहत परीक्षण कार्यक्रमको समेत सुरुवात गरिएको उहाँले जानकारी दिनुभयो। पहिचानवादीहरू एकल आयामिक गोल चक्करमा फँसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गएको उहाँले बताउनुभयो। उहाँले हिमाल पहाड तराईका अधिकार तथा पहिचानवादी उत्पीडित राष्ट्रियताहरू तथा देशमा सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको उहाँको भनाइ छ।
आन्दोलन जस्ता कुनियतका साथ कुप्रचार गरी यसै बहानामा दुश्मन देशका दुश्मन नागरिक सरह बर्बरतापूर्वक दमन गर्दा पनि 6 महिनासम्म जनताले प्रतिरोध गरिरहे, बलिदान दिइरहे, तर मधेस थरुहटका जनताको दुःखको दुःखद हार भयो, आन्दोलन तुहिन गयो। मुस्लिम, दलित, पिछडा वर्ग लगायतको सामाजिक न्यायको आन्दोलन पनि अगाडि बढ्न सकेन। निरन्तर आन्दोलनरत रहेका लिम्बुवान लगायत अन्य आदिवासी जनजातिहरूको पहिचानवादी आन्दोलन पनि सफल हुन सकेन। उपरोक्त सबै आन्दोलनहरू एकल नस्लीय शासन व्यवस्था विरुद्ध थियो, तर त्यस विरुद्ध गरिएका आफ्नै आन्दोलन पनि एकल यायामिक थियो। हामी पहिचानवादीहरू पनि एकल यायामिक गोल चक्करमा फँसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गयो।
महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण र राज्यको सञ्चालन भइरहेका कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गर्नुभयो। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले टेरामक्स प्रणालीमा कुनै अनियमितता नभएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले निजी दूरसञ्चार सेवा प्रदायकलाई पोस्नका लागि अहिले टेरामक्स प्रणालीको कुरा निकालिएको भन्दै यसमा कुनै अनियमितता नभएको बताउनु भएको हो। उहाँले उजुरी दर्ता गर्दैमा दोषी नहुने र कसैलाई आरोपित भन्न नमिल्ने बताउनुभयो। मन्त्री बस्नेतले यस विषयमा दोषी देखिए पदमा नबस्ने स्पष्ट पार्नुभयो। एनसेल प्रकरणमा भएको घोटालालाई नियोजित रूपमा जोगाउन खोजिएको उहाँले बताउनुभयो।
तरिकाले चाहिँ आफूले भने भए सबै ठिक हो भन्छन्, होइन भने बेठिक हो भन्छन्। देखिरहनु भएको छ नि तपाईँहरू। यो त सभामुखज्यू लाग्नु भएको छ।
सामान्य नैतिकता मन्त्रीहरूले देखाएनन् भन्ने छ।
को के हो नैतिकता?
मन्त्रीहरूले सामान्य
सुन्नुहोस्, यो देशकोमा कानुन छ, ऐन छ। कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषीदेखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ
तपाईँले सिकाउनु पर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँ हो पत्रकार तपाईँ?
कान्तिपुरमा।
सुन्नुहोस्, कान्तिपुरले के लेखिरहेछ? तपाईँ कान्तिपुरकोले खालि टेरामक्स वकालत गरिरहेछ। म तपाईँलाई सोध्न चाहन्छु प्रतिप्रश्न, संसारभरि टेरामक्स लागू भएको छ, फ्लड कन्ट्रोलको कुरादेखि लिएर कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ। यो मात्र देशमा किन नियन्त्रण भएको छैन? तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसिएललाई ढाकछोप गर्न र उसको सुन उसको फन्डाबाज हो यो।
मन्त्री बस्नेतले आफूले राष्ट्रका लागि काम गरेको र कुनै गल्ती नगरेको धारणा राख्नुभयो। निजगढ नगरपालिका 7मा ग्यास सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा रोहित वर्कसप लेथका सञ्चालक सोही ठाउँ बस्ने वडा 5 का 45 वर्षीय रेशम मगर रहेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी परीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। फलाम काट्ने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा गम्भीर घाइते भएको मगरको वीरगञ्जमा उपचारका क्रममा दिउँसो मृत्यु भएको हो। घाइतेहरूको उपचार भइरहेको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले चारवटा अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको छ। महानगरपालिकाले स्वास्थ्य संस्था जन्य फोहोर व्यवस्थापन अनुगमन टोलीले कलङ्कीमा रहेको शहीद मेमोरियल अस्पताल र नेपाल नेसनल अस्पताल, चाबहिल स्थित दीर्घायु गुरु अस्पताल र ओम अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको। फोहोर सङ्कलनमा रोक लगाएका अस्पतालहरूलाई संक्रमित फोहोर निसङ्क्रमण गर्ने योजना, अस्पताल दर्ता तथा सञ्चालन गर्ने क्रममा फोहोर मैला व्यवस्थापनका लागि गरिएका प्रतिबद्धता र अहिले फोहोर व्यवस्थापनका लागि सहकार्य गरिएको सङ्घ संस्थाको विवरण लिएर 3 दिनभित्र महानगर अन्तर्गत वातावरण व्यवस्थापन विभागमा उपस्थित हुन टोलीले निर्देशन दिएको छ। फोहोर व्यवस्थापन अनुगमन टोलीले यसअघि कान्ति बाल अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको थियो। हालसम्म पनि कान्ति अस्पतालको फोहोर सङ्कलन गरिएको छैन। देशकै राजधानी भए पनि काठमाडौँ सहर व्यवस्थित बन्न सकेको छैन। फोहोर व्यवस्थापन तथा ट्राफिक व्यवस्थापनमा लगायतका धेरै कुरा व्यवस्थित हुन सकेका छैनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीलाई व्यवस्थित गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यहाँको नगर प्रमुख लगायत सम्पूर्ण त्यो वडाको वडा अध्यक्षहरू लगायत यहाँको हामी विशेष गरी त हामी जनता नै सचेत हुनुपर्छ। हामी सचेत भइयो भने मात्रै चाहिँ विकास हुन सक्छ, तर एक्लै एकजना नगर प्रमुखले मात्रै गर्न सक्ने कुरा हुँदैन। तपाईँ हामी सबै जनताले चाहिँ जुनै पनि हामीले गरियो भने सजिलो हुन्छ, हामीले व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकताबाटै आउनुपर्छ भन्ने मलाई लाग्छ।
पहिला त स्थानीयकै सहयोग चाहिन्छ, स्थानीयकै हात हुन्छ होइन। स्थानीयले नगरिकन त स्थानीय प्लस के भनेको पब्लिक पनि हुनुपर्छ, साथ दिनु पऱ्यो कि। स्थानीयमा त गरेर पब्लिकले अब जताततै भट्काउने फोहोर गरियो भने पनि हुँदैन। त्यस कारण एक त स्थानीयले काठमाडौँको पब्लिकलाई जगाउनु पऱ्यो कि, एउटा शिक्षा दिनु पऱ्यो।
अब यसमा विशेष गरी चाहिँ स्थानीय निकायका प्रतिनिधिहरू होइन र जनचेतना फैलाउने काममा सरकारको ठुलो भूमिका रहन्छ। सरकारले मिडियाबाट जनचेतना फैलाउनु पर्यो होइन। जबसम्म त्यो देशको नागरिकहरू चेतनशील हुँदैनन्, जहाँ पाए फोहोर नगर्ने होइन, हरेकले आफ्नो नागरिक कर्तव्य पनि पुरा गर्नुपर्छ र त्यसको लागि सरकारले त्यो खालको नीति पनि निर्माण गर्नु पर्यो र नगरपालिकाको पनि यसमा अहम भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।
अहिले काठमाडौँ नगरपालिका हो, यो नगरपालिकाको मेयरले यसलाई व्यवस्थित पारेर चाहिँ अगाडि बढ्ने कुरो हो। किनभने अहिले यो पहिलेको अहिले सङ्घीयतासहितको लोकतन्त्र गणतन्त्रमा अहिले चाहिँ स्थानीय सरकार भनेपछि मेयर साहब हुन्छ। अहिले काठमाडौँको मेयर बालेनजी हो। बालेनजीले यसलाई चाहिँ व्यवस्थित पारेर अगाडि बढ्न जरुरी छ।
नेता बदल्नुपर्छ, व्यवस्था बदल्नुपर्छ, तब मात्रै हुन्छ। नै भने आफ्नो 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 ठाउँको अनुशासनलाई मान्यता दिनुपर्छ। यहाँ पढे लेखेका मान्छे छन्, बाँदरभन्दा खराब छन्।
सबभन्दा पहिला त राज्यको हो। राज्यले चाहिँ आफ्नो काम चाहिँ सही तरिकाले गरिदियो। अब यहाँनिर व्यवस्थित जुन केही तरिकाले अब जब बालन आएपछि हाम्रो धेरै चिज चेन्ज भएको छ। राइट। अब यस्तै खालको सरकारले पनि त्यो हिसाबले गर्ने हो भने चाहिँ 100% सबै चिज भने जस्तै चेन्ज हुन्छ।
अब यहाँ सरसफाइ, मेन सरसफाइ राम्रो हुनु पर्यो। यहाँको पब्लिकहरूले चाहिँ अब सरसफाइ अब राम्रो गरिदिनु पर्यो, फोहोरहरू डस्टबिनमा राखिदिनु पर्यो होइन। यो धुलो धुवाहरू अब सबै यहाँको जनसङ्ख्या अब धेरै हुनको कारणले पनि फोहोर हुन्छ होइन। त्यही भएर सबैजना मिलेर यातायात व्यवस्था यहाँको र पब्लिकहरू सबैजना मिलेर यो काठमाडौँलाई सहयोग गर्यो भने व्यवस्था हुन्छ।
नेपाल वायुसेवा निगममा भएको चलखेलले आर्थिक भार थपिँदा नोक्सान बढेको छ। जहाजको इन्जिन मर्मत गर्नुको सट्टा भाडामा लगाएर निगमले आर्थिक चलखेल गरेको खुलासा भएको छ। यो विषयमा संसदमा समेत प्रश्न उठेको छ। विज्ञहरूले भने निगममा लामो समयदेखि चलखेल भएकै कारण अरबौं ऋणमा डुबेको बताएका छन्। निगममा भएका व्यवस्थापकहरूबाट नै आर्थिक चलखेल भइरहेको विज्ञको बुझाइरहेको छ। अभिषेक सुनारको एक रिपोर्ट।
नेपाल वायु सेवा निगमले जहाजको इन्जिन मर्मतमा ढिलासुस्ती गरेर कमिसनको खेल खेलिरहेको छ। निगमले अन्तर्राष्ट्रिय उडानमा प्रयोग गर्दै आइरहेको दुईवटा एयरबस 320 को चारवटा मध्ये एउटा इन्जिन 5 महिनादेखि भाडामा प्रयोग गर्दै आइरहेको छ। 3 महिनामा मर्मत गर्नुपर्ने इन्जिन 5 महिना हुन लाग्दा पनि नसकेर निगमले भाडाको इन्जिन चलाइरहेको छ। त्यो इन्जिन चलाए बापत दिनुपर्ने भाडामा चलखेल गरी निगमले अनुचित लाभ लिएको आरोप लागेको छ। यस विषयमा आइतबार संसदमा समेत प्रश्न उठेको छ।
इजरायलमा न्यारो बडीको एउटा प्लेन पठाइयो सभामुख महोदय, जुन प्लेन आज 140 दिनदेखि ग्राउन्डेड भएर बसेको छ। इजरायलको IAI भन्ने कम्पनीमा एग्रिमेन्ट भएर त्यो न्यारो बडीको प्लेन ल्याइएको थियो, बनाउनको लागि पठाइयो। 90 दिनसम्म बनिएन भने अर्को इन्जिन हालेर पठाउने एग्रिमेन्टमा उल्लेख छ। तर आज 140 दिनसम्म त्यो प्लेन त्यहाँ थन्किएर बसेको छ, ग्राउन्डेड भएर बसेको छ, आजसम्म ल्याउन सकिएको छैन न्यारो बडीको प्लेन इजरायलबाट सभामुख महोदय।
सेप्टेम्बर 30 मा इन्जिन मर्मतका लागि इजरायल लगेपछि 90 दिनमा सक्ने सम्झौता भएको थियो, तर 140 दिन पुग्दा पनि इन्जिन मर्मत गर्ने ठाउँमै छ। यता इन्जिनको मर्मत नहुँदै नोभेम्बर 30 देखि निगमले ग्राउन्डेड जहाज इजरायल पठाइसकेको छ। कम्पनीले भने पात पूर्जा नपाएको र जहाज उडानमा फर्काउनका लागि पनि भाडामा दिने इन्जिन नभएको भन्दै फेब्रुअरी 12 मा इमेल पठाएको छ। जहाज मर्मत नहुँदै 1.5 महिनादेखि इजरायल लगेर राखिएको छ। त्यसो त नेपाल आउने जहाजमा बढी समस्या देखिने गरेको छ। निगमका कर्मचारीले त्यही कमजोरीलाई कमाई खाने भाँडो बनाउँदा निगम 48 अर्ब बढी घाटामा गएको छ। त्यो ऋणको 4 वर्षदेखि निगमले ब्याज समेत तिर्न सकेको छैन। कर्मचारीको यस्तै चलखेलका कारण निगमले फड्को मार्न नसकेको वायुसेवा निगमका जानकारहरूको भनाइ छ। इन्जिन भाडामा लगाउने र बनाउने कम्पनी एउटै भएको हुँदा यसमा आर्थिक चलखेल भएको प्रष्ट भएको हवाई विज्ञले बताएका छन्।
जुन कम्पनीलाई इन्जिन बनाउन पठाइयो त्यही कम्पनीबाट इन्जिन पनि भाडामा ल्याएको कारणले गर्दाखेरि यो दोहोरो मारे हिसाबले बिजनेसको मोटिभको हिसाबले चाहिँ त्यो कम्पनी र जो भाडामा दिने संस्था र इन्जिन बनाउने संस्था एउटै भएको हुँदाखेरि त्यहाँ डेफिनेटली आर्थिक चलखेल भएको हुनसक्छ। किनभने यदि त्यो कम्पनीले त्यो इन्जिन चाँडै बनाइदियो भने त उसलाई फेरि छिटो नै इन्जिन फिर्ता गर्नुपर्ने आउँछ भने रेन्ट भाडा कम हुने भयो, त्यो रेन्ट भाडा पनि खाने र उतापट्टि इन्जिन बनाउनु पनि लामो समय लगाएर खाने भन्ने नियत देखिएको हुँदाखेरि यो लामो समयले गर्दाखेरि यसमा आर्थिक चलखेल भएको प्रष्टै देखिन्छ। यदि होइन भने त्यो इन्जिन ल्याउँदाखेरि अब एग्रिमेन्ट गर्दाखेरि निगमले त्यो कम्पनीसँग कस्तो खालको एग्रिमेन्ट गर्नुभएको थियो, यदि त्यो भनेको मितिमा त्यो जहाजको इन्जिन फिर्ता नगरिएको भए, अझ टाइममा भएन भने त्यसको कम्पेन्सेसन पर डे कति तिर्ने हो, निगमलाई कति नोक्सान भएको छ, पर डे कति नोक्सान भएको छ, पर आवर कति नोक्सान भएको छ, त्यो क्यालकुलेसन गरेको हिसाबले मात्रै नेपाल एयरलाइन्सले उसलाई एग्रिमेन्ट गर्नुपर्ने थियो।
निगमको व्यवस्थापकीयहरूबाट नै यस्तो चलखेल हुने गरेको विज्ञहरूको बुझाइ छ। विज्ञका अनुसार यसमा चलखेल नभएको भए निगमले एक्सन लिन सक्नुपर्ने बताएका छन्। त्यसो त निगममा हुने राजनीतिक हस्तक्षेप तथा कर्मचारी तन्त्रका कारण विगतदेखि नै चलखेल हुँदै आएको छ। निगममा भइरहेको यस्तो चलखेलका कारण आर्थिक भार थपिँदै गएको छ भने आम्दानी मासिक 30 करोड भन्दा कम भइरहेको छ। अहिले यो विषयमा संसदमा समेत प्रश्न उठिसकेपछि निगमसँग बुझ्न खोज्दा सम्पर्क हुन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तरी बुर्किना फासोस्थित एक चर्चमा आतंककारी हमला, 15 जनाको मृत्यु, 2 जना घाइते, क्याथोलिक समुदायका मानिसहरू हमलाको शिकार। र नेपाली क्रिकेट खेलाडीहरूलाई तलब दिने क्यानको निर्णय, खेलाडीहरूलाई विभिन्न तहमा वर्गीकरण, ए ग्रेडका पुरुष खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउने। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2081-82 को बजेटमा सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ। सोमबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर महतले बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। एक रिपोर्ट।
सोमबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारका विभिन्न प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको बताए। त्यसैगरी विद्युत उत्पादन र पर्यटक आगमन संख्यामा वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको उनले बताए। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाहिरी र आन्तरिक समस्याका कारण चुनौती मुक्त भने भइ नसकेको अर्थमन्त्री महतको भनाइ छ। आर्थिक क्रियाकलापको संरचना र प्रवृत्तिमा आएको परिवर्तनका कारण राजस्व संकलनमा चुनौती थपिएको उनको भनाइ छ। उनले मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँगै अघि बढाउने र आधारभूत आवश्यकता पूरा गर्न कठिन अवस्थामा रहेका जनताको जीवन स्तरमा सुधारका मार्ग पहिल्याउने गरी आगामी वर्षको बजेट तर्जुमा हुने जिकिर गरे।
राजस्व सङ्कलन लक्ष्य अनुरूप नभए पनि वृद्धि दर करिब 10% रहेको र आउने दिनमा थप वृद्धि हुने अनुमान रहेको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको छ। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौतीमुक्त भने भइसकेको छैन। औद्योगिक उत्पादन र वित्तीय क्षेत्र अन्तर्गत सहकारी तथा लघु वित्तीय संस्थामा समस्या देखिएका छन्। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ। सार्वजनिक खर्चलाई विवेकशील र मितव्ययी ढङ्गले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न थप सुधारको आवश्यकता छ।
आगामी बजेटमा सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय स्थापित गर्न संविधानको मर्म अनुरूप समतामूलक समाज निर्माणका लागि स्रोत, साधन र अवसरको न्यायोचित वितरण गरिने उनले बताए। त्यस्तै निजी क्षेत्र, लगानी प्रबन्धन, उत्पादन, उत्पादकत्व र आर्थिक वृद्धिमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिने मन्त्री महतले बताए। उनले संघीयता र सुशासन प्रवर्धन संविधान बमोजिम प्रदेश तथा स्थानीय तहमा जिम्मेवारीहरू हस्तान्तरण गर्न आवश्यक कानून तर्जुमाका साथै संस्थागत व्यवस्था गरिने जिकिर गरे।
मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय भएको छ। आर्थिक कूटनीतिको माध्यमबाट विकसित एवं उदयमान अर्थतन्त्रबाट प्राप्त हुन सक्ने लाभको उपयोग गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूलाई वैदेशिक लगानी वृद्धि, पर्यटन तथा व्यापार प्रवर्धनमा परिचालन गरिनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति सबल बनाइनेछ।
जलविद्युतमा आन्तरिक र बाहिरी लगानी प्रवर्धन गरी उत्पादन वृद्धि गरिने, विद्युत आयोजनाहरू र प्रसारण लाइनको लागत मूल्य बढ्न नदिन निर्धारित समयमै सम्पन्न गर्न जोड दिइने पनि बजेटका सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। सिद्धान्त र प्राथमिकताका आधारमा बजेटको बाँडफाँड गर्दा उत्पादन वृद्धिलाई टेवा पुग्ने गरी प्राथमिकता प्राप्त आयोजनामा सार्वजनिक खर्च केन्द्रित गरिने मन्त्री महतले बताए। उनले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको जगमा तर्जुमा हुने बजेटले मुलुकको समष्टिगत आर्थिक स्वायत्त कायम गर्न सघाउ पुर्याउनुका साथै अर्थतन्त्रले गति लिने विश्वास व्यक्त गरेका छन्।
समाचारमा पालो भएको छ खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटरलाई मासिक 1 लाख रुपैयाँ तलब दिने निर्णय गरेको छ। काठमाडौँको मूलपानीमा बसेको क्यानको कार्यसमिति बैठकले ग्रेड एमा परेका खेलाडीलाई मासिक 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। बैठकले ग्रेड बीलाई 70,000, सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीलाई 25,000 रुपियाँ तलब उपलब्ध गराउने निर्णय गरेको हो। क्यानको वर्गीकरण अनुसार ग्रेड एमा कप्तान रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेल रहेका छन्। त्यस्तै ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा रहेका छन्। ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउ, सन्दीप जोरा र प्रतीश जीसी रहेका छन्। ग्रेड डीमा पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ छन्। इमर्जिङ क्याटेगोरीमा दिपेश कडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी रहेका छन्। त्यस्तै महिला खेलाडीको समेत वर्गीकरण गर्दै ए ग्रेडलाई 50,000, बीलाई 35,000, सीलाई 30,000, डीलाई 25,000 र इमर्जिङलाई मासिक 20,000 तलब उपलब्ध गराउने निर्णय भएको छ। महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर रहेका छन्। ग्रेड बीमा कविता कुँवर, ग्रेड सीमा पूजा महतो, अस्पेरा कर्मचारी र ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, सङ्गीता राई, काजोल श्रेष्ठ र बिन्दु राहुल रहेका छन्। इमर्जिङ क्याटेगोरीमा सोनी पार्किन, खुसी डङ्गुल, जोसिनिका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण रहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सहित बजेट अनुमोदन गरेको छ। विवादका बीच सोमबार काठमाडौँमा बसेको एन्फाको वार्षिक साधारण सभाले वार्षिक कार्यक्रम सहितको बजेट अनुमोदन गरेको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। साधारण सभाले फुटबलको सन् 2024 को वार्षिक क्यालेन्डर समेत पारित गरेको उहाँले बताउनुभयो। बैठकमा एन्फाको 105 प्रतिनिधि मध्ये 74 जनाको साधारण सभामा उपस्थिति रहेको उहाँले बताउनुभयो। उहाँले केही सदस्यको विवाद रहे पनि सर्वसम्मतले वार्षिक कार्यक्रम पारित गरेको जानकारी दिनुभयो। एन्फाको केन्द्रीय कार्य समितिमा निर्णय नभएका कुराहरू पनि साधारण सभाको एजेन्डा बनाइएको भन्दै केही सदस्यहरूले साधारण सभा बहिष्कार गरेका थिए। आठौं आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 चैत्र 3 गतेदेखि सुरु हुने भएको छ। नेपाल भलिबल संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 3 देखि 10 गतेसम्म राखेप कबड हलमा प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिम गरी 21 टिमको सहभागिता रहने संघले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेले 5 लाख, दोस्रो हुनेले 2.5 लाख र तेस्रो हुनेले 1,25,000 रुपैयाँ नगद पुरस्कार पाउने संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले झनै 40-40 हजार रुपैयाँ पाउनेछन् भने व्यक्तिगत विधातर्फ उत्कृष्ट setter, blocker, server, spiker, libero र प्रशिक्षकले झनै 15-15 हजार नगद पुरस्कार पाउने श्रेष्ठले बताउनुभयो।
एवं बजेट व्यवस्थापनमा ध्यान नदिएको यहाँहरू समक्ष जगजाहेर नै छ। सङ्घको वार्षिक कार्यक्रम अनुसार 2080 चैत 3 देखि 10 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको कवड हलमा सञ्चालन हुने 8औं आरबिबी एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिम गरी जम्मा 21 टिमको सहभागिता रहने जानकारी गराउँदछौँ। यस प्रतियोगिताको मुख्य प्रायोजन राष्ट्रिय वाणिज्य बैङ्कबाट सङ्घलाई रु 18 लाख प्राप्त हुनेछ। यस प्रतियोगितामा सङ्घले प्रथम, द्वितीय र तृतीय हुने टिमलाई नगद 5 लाख, 2 लाख 5 लाख, 2 लाख 50 हजार, 1 लाख 25 हजार प्राप्त हजार प्रदान गर्नेछ। भने उत्कृष्ट विधातर्फ सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूले जनै 40-40 हजार, व्यक्तिगत विधातर्फ उत्कृष्ट setter, blocker, server, spiker, libero र प्रशिक्षकले जनै 15-15 हजार प्राप्त गर्नेछन्। यस प्रतियोगितामा सम्पन्न गर्न अनुमानित रु 55 लाख खर्च लाग्ने जानकारी गराउँदछौँ। बाँकी रकम जुटाउन सङ्घले अहिले पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिरहेको जानकारी पनि गराउन चाहन्छौँ। यस प्रतियोगितालाई प्रायोजन गर्न राष्ट्रिय वाणिज्य बैङ्क परिवार लिमिटेड विभिन्न परिवारलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
प्रतियोगिता सम्पन्न गर्न अनुमानित 55 लाख रुपैयाँ खर्च लाग्ने र जसमध्ये मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य बैंकले 18 लाख रुपैयाँ उपलब्ध गराउने संघले जानकारी दिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदमा प्रमुख प्रतिपक्षी दल एमाले लगायतका विपक्षीहरुद्वारा विरोध प्रकट, सरकार देशका समस्याप्रति गम्भीर नभएको आरोप, सभामुखद्वारा जवाफ दिन सरकारलाई रुलिङ।
बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी सिफारिस गर्न समिति गठन गर्ने सरकारको निर्णय, फागुन 20 गतेभित्र सिफारिस गर्न कार्यादेश।
टेरामस्क प्रणालीमा कुनै अनियमितता नभएको स्वास्थ्यमन्त्री मोहनबहादुर बस्नेतको दावी, आफू दोषी देखिए पदमा नबस्ने घोषणा।
उत्तरी बुर्किना फासोस्थित एक चर्चमा आतंकवादी हमला, 15 जनाको मृत्यु, 2 जना घाइते, क्याथोलिक समुदायका मानिसहरू हमलाको शिकार।
र नेपाली क्रिकेट खेलाडीहरूलाई तलब दिने क्यानको निर्णय, खेलाडीहरूलाई विभिन्न तहमा वर्गीकरण, ए ग्रेडका पुरुष खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।